जोजोलप्पा नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। संसार अनलाइन टिभीको कथामाला कार्यक्रममा सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूमा म कथावाचिका सबिना मानन्धरको तर्फबाट न्यानो स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कथामाला कार्यक्रमको यो 18औं भाग हो। कथाको शीर्षक छ यादमा हराएको जिन्दगी, जसलाई लेख्नु भएको छ कथाकार दिपक विवश आँशुले। यो कथा नामी साप्ताहिक 2081 मङ्सिर 14 गते शुक्रबारको अङ्कमा प्रकाशित कथा हो। कथा सुनेर आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गरिदिन पनि विनम्र अनुरोध गर्दछु। कथाको शीर्षक छ यादमा हराएको जिन्दगी। त्यो हाम्रो पहिलो भेट थियो। गाउँको मेला, धुलो उडेको खुला मैदान जहाँ बाँसको स्टलहरू, गुब्बाराहरू र चटपटी बेच्ने ठेला गाडाहरूले भिडभाड बनाएको थियो। म साथीहरूसँग थिएँ, ऊ आफ्ना साथीहरूसँग थिए। उसको हरियो कुर्ता र निधारको सानो रातो टीका अनि मुस्कानले मलाई ठम्याउन गाह्रो परेन। ऊ साधारण मान्छे थिइन। तिमी यहाँ नयाँ हौ जस्तो छ, होइन र? मैले सोधेँ। नयाँ पनि होइन, पुरानै, तर तिमीले थाहा पाएनौ? उसले हल्का मुस्कान भर्दै भने। त्यो दिन हाम्रो कुराकानी खासै लामो भएन, तर उसले आफ्नो मुस्कान र मेरो मनभित्रको कौतूहलता लिएर गएकी थिए। केही समयपछि थाहा भयो ऊ हाम्रो गाउँको बुढो मुखिया बाकी छोरी थिए। सहरमा पढ्थे, तर बिदाका लागि गाउँ आएकी रहेछ। अत्यन्तै सुन्दर, सुशील, शालीन र लज्जावती अनि मिलेको जिउडाल, मिठो सुमधुर बोली, आहा, हेर्दै जो कोही उनको रूपमा लट्ठै नहुने कुरै थिएन। सायद त्यसैको शिकार हुन मेरा लोभी नजरले चुकेन होला। म उनीसँग बिस्तारै नजिकिँदै गएँ। कहिले गाउँको चौरमा, कहिले खोल्सी किनारमा भेट हुन्थ्यो हाम्रो। ऊ गहिरो कुरा गर्थे, आदर्शका कुरा गर्थे, जीवनका लक्ष्यहरू, सपना र संसारको बदलावबारे बोल्थे। म भने सरल जीवन बिताउने, गाउँमै रहनुपर्ने सोच्छु। उसको विचार र मेरो दुविधाबीचको द्वन्द्वले हाम्रो सम्बन्धलाई अझै गाढा बनाएको थियो। एक साँझ चिसो बतास चलिरहेको थियो। चन्द्रमा हल्का बादलभित्र लुकेको थियो। हामी गाउँको ठूलो पिपलको रुखमुनि बसिरहेका थियौँ। म हिम्मत जुटाउँदै थिएँ के भनौँ भनेर। अन्तत उसको अनुहारतिर हेरेर मैले भने, सरू, म तिमीलाई मन पराउँछु, के तिमीलाई थाहा छ? उसले मेरो आँखातिर एकछिन हेरी मुस्कुराउँदै भने, म त तिमीलाई पहिले नै मन पराइसकेकी थिएँ। त्यो क्षणले संसार रोकेको जस्तो लाग्यो मलाई। उसका ती शब्दहरूले मेरो जीवनभरि रहने मिठासको सुरुवात गरिदियो। ती दिनहरू जब गाउँको खोल्सी किनारमा बसेर सँगै हात समात्थ्यौँ, अचम्मको मिठास हुन्थ्यो हरेक कुराकानीमा। म उसलाई सरू भनेर बोलाउँदा ऊ झस्कन्थे र मुस्कान लुकाउने कोसिस गर्थे। उसका आँखाले सधैँ त्यस्तै भन्थे, म तिमीलाई मात्र प्रेम गर्छु, मात्र तिमीलाई। त्यो चैतको महिना थियो। रुखहरूमा नयाँ पालुवा पलाएका थिए। हामीले पहिलो पटक मनको कुरा साटेका थियौँ। के तिमीलाई थाहा छ, तिमी बिना यो ठाउँ खाली जस्तो लाग्छ, मैले भनेको थिएँ सरूलाई। ऊ अलि लजाउँदै भने, तिमी भए यो ठाउँ जिन्दगी जस्तो लाग्छ मलाई। हाम्रो प्रेम कथा सानो थियो तर गहिरो थियो। ऊ सधैँ सपना देख्थे सहर गएर ठुलो काम गर्ने। म गाउँमै बसेर कृषि गरौँला भन्ने सोच्थेँ, तर जीवनले जे देखायो त्यही स्वीकार्नु पर्ने रहेछ। त्यसपछिका केही वर्ष हामी छुट्टियौँ। ऊ आफ्ना सपनाको पखेटा फैलाउँदै सहर गएकी थिए, म गाउँमा नै। सम्झनाहरूको चक्रमा अल्झिरहेको थिएँ म। फोन गर्थे ऊ, तर बिस्तारै ती फोन पनि आउन छाडे।
एक दिन गाउँको मेलामा सुने ऊ विदेश जाने तयारीमा छ रे। मनभित्र पीडा भए पनि खुसी मनाउन सिकेँ मैले। उसको हरेक सफलतामा मैले आफ्नै जित महसुस गर्थेँ। तर समयले हामीलाई सधैँ सँगै रहने मौका दिएन। केही महिनापछि उसले फेरि विदेश फर्किनु पर्यो। म ठुलो मान्छे बन्न चाहन्छु, तिमी मेरो लागि प्रेरणा हौ, उसले बिदा हुने दिन भनेकी थिए। त्यसपछि फोनहरू हाम्रो जीवनको एकमात्र सहारा बन्यो। ऊ विदेशको पढाइ र सङ्घर्षका कथाहरू लेख्थे। म भने गाउँका दिनचर्या र उसका यादहरूको बारेमा लेख्थेँ। तर समय बित्दै जाँदा उसको फोन कम आउन थाले। कहिलेकाहीँ मेरो व्यस्तताले तिमीलाई कल गर्न सक्दिनँ, एकपटक कलमा भनेकी थिए उसले। मैले बुझ्ने प्रयास गरेँ, तर मन कहिल्यै नबुझ्ने कुरालाई कसरी सम्झाउँथ्यो। एक दिन उसले फोनमा भनिन्, म विदेशमा बस्ने सोच्दैछु। मेरो सपना नेपालमा पुरा हुने सम्भावना छैन। मलाई थाहा छ तिमीले मेरो निर्णयलाई समर्थन गर्नेछौ। त्यो उनको शब्दले मलाई धेरै बेर सोच्न बाध्य बनायो। म उसलाई रोक्न सक्थेँ, तर के त्यो उचित हुन्थ्यो? ऊ सपना पछ्याउने मान्छे थिए। अन्तत मैले उसको निर्णयलाई स्वीकार गरेँ। ऊ विदेशमै बस्न थालिन्। हाम्रो सम्बन्धको दूरी थप टाढा बन्यो। फोन कलहरू लगभग बन्द भए। सञ्चार माध्यमबाट पनि उनी टाढा भएको जस्तो महसुस हुन लाग्यो। उनको मन मिल्ने साथी अञ्जलीसँग बारम्बार सम्पर्क गर्न कोसिस गरे, तर सरुको बारे अञ्जली समेत लामो समयदेखि बेखबर थिए। आफन्त साथीसँग अरूको बारे सोधखोज गरे, कहीँ कतै उनको मिलोमसो पाउन सकिन। धेरै समयपछि एक दिन सुने ऊ त्यही नयाँ जीवन सुरु गरिसकेकी छ। यो कुरा सुनेर मन भतभती पोल्यो। उसका सपनाहरू पुरा भए होलान्, तर मेरो सपना अधुरै रह्यो। मेरो जिन्दगी तहस नहस भयो, भङ्गालोमा झाकिए जस्तो भयो। के विदेश जानु भनेको गाउँघर र परिवार बिर्सनु हो र? आफ्नो मायालु बिर्सनु हो र? होइन भने किन यस्तो हुन्छ? प्राय धेरै जस्तो मान्छेहरू विदेश गएर स्वदेश बिर्सिने गरेका छन्। के नेपालमा जन्म लिनलाई मात्र यो ठाउँ रोज्ने हो र? हामीले हाम्रो परिवारसँग स्वदेशमै सुख दुःखसँगै साटासाट गरेर बाँच्न सक्दैनौँ र? म जस्ता कैयौँ प्रेमीहरू आज विदेशिनी मायालुको यादमा तडपिएर बाँच्नु परेको छ। साँच्चै तडपिएर बाँच्नु परेको छ। कथा समाप्त।